You are watching Hamro Paila.
नमस्कार, पाइला विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्छौँ जो नेपाली राजनीतिमा जाजरकोटको एउटा महिला नेतृत्व गर्दै 2058 सालदेखि उहाँ नेपाली काङ्ग्रेसको राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ र यसै सिलसिलामा उहाँ अहिले 13औं महाधिवेशनको उहाँ चाहिँ महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो महिला सङ्घको भने अहिले चाहिँ 14औं महाधिवेशनबाट कर्णाली प्रदेश कमिटीमा उहाँ चाहिँ सहमहामन्त्री विजयी हुनुभएको छ र जाजरकोटको महिला नेतृत्वमा उहाँ अग्रपंक्तिमा देखिँदै आउनुभएको छ। 2058 सालदेखि विभिन्न पार्टीका विभिन्न शुभेच्छुकदेखि विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्दै र पछि पार्टीको पनि नेतृत्व गर्दै उहाँ अगाडि बढ्नुभएको छ। उहाँ 12औं महाधिवेशनबाट जिल्ला सहसचिवमा पनि निर्वाचित हुनुभयो र अहिले पछिल्लो समय कर्णाली प्रदेशको नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ र जाजरकोटमा उहाँ कुशे गाउँपालिकामा जन्मिनु भएको हो। उहाँ कुशे गाउँपालिकाको अहिले वर्तमान उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग हामी समसामयिक राजनीति र अहिलेको यो स्थानीय तहको निर्वाचन नजिकै गर्दा विभिन्न खालका यसैसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ र जाजरकोटमा विशेष गरी महिला नेतृत्व एकदमै कम रहेको छ। महिला नेतृत्वलाई अगाडि बढाउनका लागि हाम्रो भूमिका के हुन सक्छ यावत विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज कसरी दिनहरू बितिराखेका छन्? अब स्थानीय तहको निर्वाचन पनि नजिकै छ होइन?
धन्यवाद यहाँलाई प्रश्नको लागि। विशेष गरी हामी अहिले चाहिँ स्थानीय निर्वाचनलाई नै टार्गेट गरेर पार्टीभित्र विभिन्न खालका छलफल, परामर्श, अब एकातिर अर्को गठबन्धनको कुरा छ, अब यसलाई नै फोकस गरेर हाम्रो पार्टीभित्र विभिन्न खालका छलफल बहसहरू भइराखेको अवस्था छ। हामी त्यसैमा व्यस्त छौँ।
हजुर, यहाँ चाहिँ कर्णाली प्रदेशको अहिलेको सहमहामन्त्री पनि हुनुहुन्छ। प्रदेशका 10वटा जिल्लामध्ये अब विभिन्न जिल्लामा पनि जानुपर्ने अवस्थाहरू भयो होला होइन, पार्टीले जिम्मेवारी दियो होला, कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ?
यस्तो हुन्छ, मेरो चाहिँ अहिले दोहोरो जिम्मेवार छ म, तर सकिन्छ, आफूले समयलाई म्यानेज गर्यो भने सकिँदो रहेछ। मलाई कर्णाली प्रदेशको कार्य समितिले मलाई सल्यान जिल्लामा खटाएको थियो। म त्यहाँ चाहिँ नगरपालिकाहरू मात्रै हेर्ने भएको हुनाले त्यहाँको 3वटा नगरपालिकामा आफ्नो कार्यक्रमहरूमा मैले 4 दिनभित्र सम्पन्न गरेर फेरि पालिका पनि अहिले पनि अब अन्तिम कार्यकाल पनि भयो र अन्तिम कार्यकालमा अब हामीले चाहिँ धेरै जनताहरूसँग गरेका बाचा पुरा गर्नुपर्ने र केही पुरा पनि नभएका कुरालाई पनि त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले मैले मिलाइराखेको छु टाइम। कर्णाली प्रदेशमा पनि जानुपर्ने र भोलि नै मिटिङ पनि छ। हामीले आफूले मैले टाइम अब भन्ने अनुसार आफूले मिलाएर मैले त्यसरी व्यवस्थापन गरेको छु।
हजुर, एउटा महिला, त्यसमा पनि अहिले नेपालको यो सन्दर्भमा चाहिँ हाम्रो जाजरकोटको सन्दर्भमा एउटा चाहिँ घर व्यवहार, त्यसपछि राजनीति, समाज सबै कुरा मिलाउनलाई एकदमै चुनौती छ।
एकदमै।
यहाँले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो हुन्छ, मैले चाहिँ म 2058 सालबाट राजनीति यात्रा मेरो सुरु भयो। मेरो श्रीमान नै हो पहिलो राजनीतिको पाठशाला भनेकै। उहाँ चाहिँ आफू ब्याग भएर मलाई सार्नुभयो। जति बेला मलाई विश्वास गरेर अब यो देशमा महिलाहरू अब भनौँ त्यसैमा पनि जाजरकोट एउटा दुर्गम जिल्ला होइन, पछाडि पारिएको एउटा वर्ग, महिला, दलित, जनजाति भन्ने त अब एकदमै राज्यको नजरबाट पनि पछाडि पारेको र यो समाजले पनि हेर्ने दृष्टिकोण नै फरक भएको, त्यस्तो समाजमा पनि राजनीति यात्रा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन घरबाट मलाई सपोर्ट भयो, मलाई त्यति बेला दुःख थियो।
हजुर,
अहिले त म सजिलैसँग पार गर्न सक्छु, मलाई केही लाग्दै लाग्दैन। त्यति बेला जब कि मेरो बच्चा 2 वर्षको थियो, म 62-63को जनआन्दोलनमा पनि सहभागी हुँदै त्यसपछि 64को निर्वाचनमा पनि मैले 2 वर्षको छोरा बोकेर माओवादीले माथिबाट ढुङ्गा छडाउने अवस्थामा पनि त्यसरी प्रचारमा लागेर पार्टीको सङ्गठन विस्तारका लागि म लागेँ। जति दुःख गर्नु थियो मैले एकदम दुःखबाट चाहिँ राजनीति यात्रा सुरु चाहिँ भएको हो मेरो खास।
हजुर,
मैले होटल व्यवसाय गर्दै राजनीति गर्दै गर्नुपर्छ, यो समाजमा महिलाहरू अगाडि आउनुपर्छ भन्ने उद्देश्यका साथ जुन लाग्यो, अहिले त मलाई एकदमै सजिलो लाग्छ। अब किनभने म बानी पनि बसिसक्यो होइन, घरमा पनि हो महिलाले राजनीति गर्न गाह्रो छ, आर्थिक कुराले, शारीरिक कुराले, समाजको हेर्ने एउटा दृष्टिकोणले पनि हामी एकदमै गाह्रो छ। तर महिलाले गर्न सक्दैनन् भन्ने पनि होइन, आँट्यो, गर्न सक्यो र मनले चाह्यो र आँट गर्यो भने महिलाले जे पनि गर्न सक्छन्। म अहिले सजिलैसँग मैले बच्चालाई कहाँ राख्ने, मेरो घरमा दुईजना आमाहरू हुनुहुन्छ, आमालाई व्यवस्थापन गर्दै, घरलाई व्यवस्थापन गर्दै आफ्नो राजनीति यात्रालाई पनि मैले अगाडि बढाएको छु। श्रीमानलाई पनि व्यवस्था गर्दै श्रीमानले साथ दिनुभएको छ हैन। त्यसरी चाहिँ म सबै म्यानेज गरेर म अगाडि बढ्नुपर्छ र त्यसरी चाहिँ लागिरहेको छु। अब मलाई सजिलो यात्रा चाहिँ मैले जुनसुकै यात्रा पनि अब सजिलैसँग पार गर्छु भन्ने चाहिँ मलाई अनुभव।
विश्वास। धेरै अनुभवहरू भइसक्यो, हैन? यहाँ चाहिँ अब यो महिला सङ्घमा पनि विभिन्न समयमा नेतृत्व गर्नुभयो, होइन? महिला सङ्घमा रहँदाखेरि पनि अन्य सहपाठी राजनीतिक दलका साथीहरूसँग पनि यहाँको चाहिँ एकदमै सामिप्यता भयो, एकदमै सँगै रहेर पनि काम गर्नुभयो सञ्जालहरूमा, होइन?
अन्तरपार्टी महिला पनि काम गरेँ मैले।
सञ्जालमा हजुर। अब त्यसरी काम गर्दाखेरि उहाँहरू पनि अहिले विभिन्न नेतृत्वमा गरिराख्नु भएको छ अन्य पार्टीबाट पनि। यहाँ चाहिँ कङ्ग्रेसबाट अगाडि गरिराख्नु भएको छ। तर महिलाहरू जाजरकोटमा जसरी नेतृत्वमा आउनुपर्ने हो, अझै चाहिँ आएको देखिँदैन नि। त्यसमा चाहिँ के कारण जस्तो लाग्छ
यहाँलाई चाहिँ? अब यस्तो हुन्छ, म पहिला पनि मैले पार्टीमा लामो समय मैले 4 वर्ष भनौँ 5 वर्ष सरसचिवको नेपाली काङ्ग्रेसमा कार्यकाल, जिल्लाको सरसचिवको कार्यकाल रहँदा म धेरै पार्टीहरूसँग सर्वदलीय बैठकहरूमा धेरै कुरामा म सहभागी हुने अवसर जाजरकोटको कङ्ग्रेसबाट पाउँथेँ। त्यति बेला नै म कुरा गर्थेँ अरू साथीहरूसँग पनि, तपाईँहरूले यत्रो समाज परिवर्तन गर्छु, हामी महिला, दलित सबै वर्गलाई एउटै ठाउँमा ल्याएर हामी नेतृत्वमा अगाडि जान्छु भनेर लागेको माओवादी पार्टी, तपाईँहरूकोमा महिला कोही छैन भन्थेँ क्या म। 64मा यहाँबाट जाँदै गर्दा प्रत्यक्ष समानुपातिक फेरि पुरुष नै जानुभयो सबैको, हैन? अनि त्यसमा पनि फेरि बाहुन, छेत्री, ठकुरीहरू पर्नुभयो। म उहाँहरूसँग जहिले पनि तपाईँहरूसँग सर्वदलीयमा जाँदा म चाहिँ कङ्ग्रेसबाट भाग लिने अवसर पाउँथेँ। अनि उहाँहरू सबैको पुरुष मात्रै हुने भएको हुनाले तपाईँहरूको त्यत्रो आन्दोलनमा महिलाहरू त बन्दुक समातेर अगाडि जान्थे, त्यत्रो महिलाहरू विधवा भए, सिन्दुर पोछिए, त्यत्रो महिलाहरू थिए। आज तपाईँहरूको समानुपातिकमा पनि उही बाहुन छेत्री, अनि सर्वदलीयमा पनि कहिल्यै पनि महिलाले आवाज उठाउने ठाउँ नपाउने, यो कारण के हो भनेर भन्ने गर्थेँ कि। त्यो भन्दै गर्दा उहाँहरूले हामी माओवादीमा महिला पुरुष भन्ने हुँदैन भनेर भन्नुहुन्थ्यो क्या, म भन्थेँ। र अहिलेको जुन 74को निर्वाचनमा पनि सबै दलबाट जसरी महिलाहरूलाई उपाध्यक्ष, उपमेयरहरू दियो नि, त्यो एकदमै अन्याय चाहिँ लाग्यो हो मलाई। म अहिले पनि भन्छु बारम्बार, अस्ति गठबन्धनको मिटिङमा पनि भने, तपाईँहरूले जुन व्यवहार महिलामाथि 74 सालमा गर्नुभयो त्यो चाहिँ अहिले नहोस्। म शुभकामना पनि दिन्छु र मेरो आग्रह पनि हो, महिलाले चाहे भने, महिलाले नेतृत्व लिए भने महिलाले मजासँग चलाउन सक्छन्, महिलालाई अनुभव हुन्छ, महिलासँग धैर्यता हुन्छ, महिलासँग सहनशीलता हुन्छ, महिलासँग त्यो क्षमता छ के। तर अगाडि बढाउनै नखोज्या त हो नि खास, होइन? म जहिले पनि आवाज, अहिले मात्र होइन, मेरो पहिला पनि यो आवाज थियो, हामी सबैले महिलालाई हेर्ने दृष्टिकोण महिलाले गर्न सक्छन् है भनेर हामीले समाजबाट हेरिदियौँ, घर परिवारबाट पनि हामीले सपोर्ट गर्यौँ भने महिलाले गर्न नसक्ने कुरा केही छैन। महिला नेतृत्वमा गएको ठाउँमा धेरै, यो त विश्वमा पनि होला जस्तो लाग्छ मलाई। विश्वका धेरै द्वन्द्व भएका देशहरूमा पनि महिला बालबालिका नै प्रभावित भएको देखिन्छ। त्यसले गर्दा सबै कुरामा महिला चाहिँ अग्रसर हुने अनि नेतृत्वपन्थीमा जाँदा चाहिँ महिला पछाडि पर्नुपर्ने कारण के त भनेर यो मेरो आवाज चाहिँ सबै दलहरूमा छ र म अहिले पनि उहाँहरूलाई आग्रह गर्छु, बेला बेलामा मिटिङमा पनि म आवाजहरू उठाउने गर्छु, तपाईँहरूले आफ्नो दलबाट महिलाहरू अगाडि सारिदिनुहोस्, मेरै दलभित्र पनि हुन्छ, मेरो जस्तै दुई परिवारै राजनीतिमा होमिया छु, तर तपाईँहरूको श्रीमती पनि ल्याउनु पर्यो भन्ने कुरा चाहिँ गर्छु र महिलालाई ल्याउनु पनि पर्छ। हामीले जसरी जुन अवस्थामा जुन महिलाले अहिले राजनीति गर्नु, अब अहिले केही पनि भएको छैन भन्न सकिँदैन। नेपालका राष्ट्रपति महिला छन्, उपप्रधानमन्त्री महिलाहरूले पाएका छन्, नपाएको होइन। पहिलाको तुलनामा त हामी एकदमै धेरै छ, होइन?
धेरै छ।
2015 सालसम्म महिलाले भोटै हाल्न नपाउने अवस्था, त्यस्तो अवस्थाका महिला अहिले यो ठाउँमा पुग्नु भनेको एकदमै ऊ पनि हो। अब यसलाई चाहिँ भएन भन्ने होइन, तर अझै हुनुपर्ने चाहिँ भएको छैन जस्तो लाग्छ। जुन नेपालको संविधानले व्यवस्था गरे अनुसार दलहरूले 33% को कुरा छ, होइन? एउटा समावेशीको कुरा छ र म जस्तै सङ्घीयताको पहिलो, कर्णाली प्रदेशको पहिलो सहमहामन्त्री हुन पाएँ, त्यो पनि समावेशले गर्यो क्या, होइन? तर हामी मात्रै समावेश कोटामा मात्रै किन अल्झिने भन्ने भनाइ पनि हो मेरो।
अबको निर्वाचनमा, स्थानीय निर्वाचनमा सबै दलहरूले नेतृत्व पन्थीमा महिलाहरूलाई दिनुपर्छ, लिडरमा दिनुपर्छ। पहिलाको भोट सर्वेक्षणले पनि महिला धेरै उपमेयर उपाध्यक्षहरूले अध्यक्ष मेयरभन्दा बढी भोट छ है। त्यसले पनि एउटा जनाउँछ, जनतामा एउटा विश्वास पनि छ र अहिले अझै बढेर जान्छ जस्तो लाग्छ मलाई। किनभने अनुभव छ, धेरै अनुभव। हामीले 5 वर्ष हामीले सङ्घीयताको पहिलो जनप्रतिनिधि भए पनि हामीले सिक्ने अवसर चाहिँ धेरै पाएका छौँ। नीति निर्माणहरू हामीले तय गरेका छौँ। त्यसमा टेक्नलाई, त्यसलाई व्यवस्थापन गर्नलाई, त्यसलाई दिगोपन गर्नलाई पनि महिला नेतृत्वमा जानुपर्छ भन्ने मेरो चाहना र सबै पार्टीले त्यसरी महिलालाई अगाडि बढाउनुपर्छ। यो समाजले हेर्ने दृष्टिकोण पनि फरक खालको भइदिनुपर्छ जस्तो लाग्छ।
अब समग्रमा हेर्दाखेरि चाहिँ महिलाले नेतृत्व गरेका हरेक सङ्घ सङ्गठनहरू सबै ठाउँमा चाहिँ राम्रो चाहिँ व्यवस्थापन भएको चाहिँ मानिन्छ हैन, देखिन्छ पनि। तर अब पुरुषले नेतृत्व गरेका ठाउँमा सबै कुराहरू हैन विभिन्न हिसाबले चाहिँ गएको देखिँदाखेरि चाहिँ अब महिलाहरूलाई अवसर दिनका लागि फेरि पार्टीको नेतृत्व फेरि पुरुषहरू नै भएको हुनाले महिलाहरूलाई चाहिँ उहाँहरूले दिइहाल्नुपर्ने अवस्था चाहिँ अलिक गाह्रो हुँदो रहेछ त, हैन?
एकदमै गाह्रो अहिले पनि छ। अहिले त एकातिर यो गठबन्धनले गर्दा महिलाको नेतृत्व अझै कम हुन्छ कि भन्ने आशंका पनि छ, हैन? विभिन्न ठाउँ, विभिन्न सञ्जालहरूमा, विभिन्न उसमा सरकारहरूले कुरा उठाउनु भएको छ। यो चाहिँ मलाई पनि लाग्छ, यो कहिले हुने हो कि मेरो पालिकामा 9वटा वडा, 9वटा वडा हुँदाखेरि एकजना महिलाको नाम सिफारिस भएर आएको थियो, उहाँले वडा अध्यक्ष चलाउनु भयो। अहिले मलाई त शङ्का लाग्यो, अस्ति त्यो नामहरू सङ्कलन गर्दै गर्दा महिलाहरूको नाम चाहिँ ल्याउनै नमान्ने के। अब यो महिलाहरू गयो भने त म अहिले पनि म अध्यक्षको दाबेदार छु, होइन? अब मलाई नै अब यो के हो त भन्ने खालको एउटा परम्परा त्यो चाहिँ छ के। अब यो खालि पुरुषको चाहिँ नि आलोचना गरे होइन, तर त्यो हिजोदेखि चलिआएको, त्यो हिजोदेखि हेर्ने दृष्टि, यो महिलाले केही गर्न सक्दैन कि? हाम्रो त वडा अध्यक्षले कति राम्रोसँग चलाउनु भएको छ, धेरै पालिकाहरूमा महिलाले मेयर पाउनु भएको छ। त्यसको तुलनामा पुरुषले चलाएको त पुरुषले केही गरे होइन भन्न सकिन्न, तर गर्नु भएको छ। तर त्यो सँगसँगै महिलाले गरेको ठाउँमा अझै जनप्रेमी काम के, अझै जनप्रेमी, अझै राम्रो, अझै त्यहाँ कस्तो व्यवस्थित लक्षित वर्गहरू, आफै पनि महिला एउटा आमा आफै पनि लक्षित भएको हुनाले पनि त्यस्तो ठाउँमा अझै व्यवस्थित देखिन्छ। त्यसले पनि महिला नेतृत्वमा आउनुपर्छ र सबै दलले चाहिँ यसलाई महिलालाई अगाडि सार्नुपर्छ भन्ने उद्देश्यका साथ गयो भने अझै देशमा राम्रो हुन्छ जस्तो लाग्छ। गएका स्थानीय तहहरूमा हामीले महिलाले मात्रै उपमेयर खानुपर्ने र कति नेपालका सबै यो कर्णाली प्रदेशको दुईवटा, एउटा मात्रै छ के अरे हाम्रो कान्तिका सिजवाल र सल्यानमा एकजना हुनुहुन्छ कुमक गाउँपालिकाको अध्यक्ष।
हजुर, दुईजना।
दुईजना छ, दुईजना मात्रै छ।
जाजरकोटमा पनि अब यो महिला वडा अध्यक्षमा चाहिँ कङ्ग्रेसबाट चाहिँ कुशेमा देविका सिंह र बारेकोटमा माओवादीबाट चाहिँ एकजना हुनुहुन्छ सिर्जना बस्नेत।
अहिले त्यो स्थिति पनि नआउला भन्न मलाई त एकदम शङ्का लाग्न थाल्यो भने अब अहिले चाहिँ मेरै पालिकामा मैले केही नभए पनि दुई तीनजना चाहिँ महिलाहरू वडा अध्यक्ष भइदियोस् भन्ने मेरो धारणा हो। तर आउँदा नै अब त्यो महिलाहरूले आफैले इच्छा आकांक्षा नगर्या हो कि या त अब पुरुषको अलिकति बढी नै भएको हुनाले होला, पाँच छजना पुरुषहरू आइदिनुहुन्छ, एकजना महिलाको नाम बल्ल बल्ल हालेर ल्याउने हुन्छ। त्यही पनि पुरुषहरू नम्बर वाइज जानुहुन्छ, एक नम्बरमा मेरो नाम भएपछि म सिलेक्सन हुन्थेँ कि भन्ने आशा हुन्छ, महिलालाई तल राख्नु भएको हुन्छ। त्यसले गर्दा मलाई एकदमै अझै पनि चाहिँ जुन महिलामा हेर्ने दृष्टिकोण चेन्ज चाहिँ भएको देखिँदैन।
अब जस्तो त्यसमा पनि अब महिलाहरू चाहिँ पार्टीमा पनि नेतृत्व तहमा पुग्यो भनेपछि त्यसले चाहिँ भोलिका दिनमा महिलाहरूलाई अगाडि बढाउनलाई त धेरै ठुलो भूमिका रहन्छ नि त।
एकदम।
त्यसले गर्दा अब पार्टीमै पनि महिलाहरूलाई अगाडि बढाउनका लागि पनि त्यो खालको छलफल, बहस, होइन, त्यो अहिलेदेखि नै गर्यो भने अर्कोचोटिको चाहिँ यो 15औँ महाधिवेशनको बेला चाहिँ अब महिलाहरू अलि धेरै चाहिँ उपस्थिति हुने अवस्था हुन सक्छ।
हाम्रोमा पहिला हामी 11-12 महाधिवेशन गर्दा हामीले महिला खोजेर ल्याउनु पर्यो। म पनि आफै, म चाहिँ कङ्ग्रेसको महिला सङ्घको अध्यक्ष हुँदा मलाई एकदमै त्यति बेला लाग्थ्यो, म सानै अवस्था पनि थियो, 15-16 वर्षकै म थिएँ त्यति बेला, होइन? त्यति बेला हुँदा चाहिँ अध्यक्ष लिनुपर्छ भनेपछि मलाई नै अर्कै लाग्थ्यो क्या। अनि कहाँ होला, म त कहाँ चलाउन सक्छु होला, त्यस्तो त हुँदैन होला भन्ने चाहिँ लाग्थ्यो। तर महिलाहरू हामी त्यति बेला महिला खोजेर ल्याउनु पर्थ्यो भने अहिले हाम्रो 12औँ महाधिवेशन, 13औँ महाधिवेशनमा पनि हामी महिला एकदम सीमित रूपमा थियौँ कि। अहिले कङ्ग्रेसको 14औँ महाधिवेशनमा त उतातिर विधान संशोधन भयो, कोटा पनि बढायो महिलाको। एकातिर महिलाहरू धेरै भएर हामीलाई व्यवस्था गर्न कति गाह्रो भयो नि त। अहिले सबैजना साथीहरूले महाधिवेशन प्रतिनिधि खोज्नुभयो, त्यसपछि गएर जिल्ला कमिटीमा बस्ने साथीहरू भाइटल पोस्टमा अझ हाम्रो के अरे पार्टीभित्रको विधान अझै मिलेन भन्ने आग्रह पनि हो। यसपछि संशोधन भयो भने अझै जुन काङ्ग्रेसको सबै तहहरूमा चाहिँ काङ्ग्रेसको सभापति, उपसभापति, सचिव, सहसचिव अहिले निर्वाचन प्रणालीबाट ल्याउने भएको व्यवस्था छ, त्यो एकदमै राम्रो छ होइन। कार्यकर्ताले छान्न पाउनु पर्यो, त्यो राम्रो छ। तर मैले भन्न खोजेँ, मलाई लागेको के हो भने अझै त्यस्तो विधान भइदियोस् कि काङ्ग्रेसको सभापति वा उपसभापतिमा महिला अनिवार्य भनेर ल्याइदिएको भए अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ मैले धेरै ठाउँहरूमा भने र अब यसपछि म आफै पनि महासमिति सदस्य हुने अवसर पाएको छु, मलाई विश्वास गर्नुभएको छ साथीहरूले। म जाने अवसर भयो भने म चाहिँ पहिलो आवाज मेरो यो हुन्छ, काङ्ग्रेसको सबै तहहरूमा जस्तै कर्णाली प्रदेशमा सहमहामन्त्री महिलाको अवधारणा ल्यायो, जिल्लामा पनि उपसभापति, गाउँपालिकामा पनि उपसभापति भनेको भए अहिले हाम्रो जिल्लामा हाम्रो लडाइँ छ, लडाइँ होइन हाम्रो परामर्श छ, महिला चाहिँ कोषाध्यक्ष भइदिनुपर्छ है भन्ने चाहिँ छ। ऊ सहसचिव पनि महिला हुने अवसर पाइएन, हाम्रो निर्वाचन पनि भएन, सहमतिबाट गयो। सहमतिबाट भएपछि सबै पुरुषको सहमति भयो के, अझै महिला एकजना लिए पनि त हुन्थ्यो नि त, सहसचिवमा लिए पनि हुन्थ्यो। त्यो चाहिँ छलफलमा मैले अहिले पनि छलफलमा लिएर आएको छु, मैले सभापतिज्यूलाई पनि आग्रह गरेको छु, सबै टिमलाई अब चाहिँ कोषाध्यक्ष महिला ल्याइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो, अनुरोध पनि हो, ल्याउनुहुन्छ होला।
जस्तो अब महिलाहरूलाई जस्तो पहिला चाहिँ पुरुषले नेतृत्व गरेको भएपछि त्यहाँ अर्को पटक चाहिँ महिला हुने व्यवस्था पनि अब कतिपय ठाउँमा बनाउन सक्छन् होइन। विश्वका विभिन्न देशहरूमा चाहिँ ती खालका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि नेपालमा पनि त्यो खालको वातावरण त बनाउन सकिन्छ होला नि त, छलफल
सकिन्छ। उही मान्छे, उनै मान्छेले बनाएका विधान हुन्, उनै मान्छेहरूले बनाएका नीति निर्माणहरू हुन्। अलिकति अब यो महिलाहरू नेतृत्वमा जानुपर्छ भन्ने एउटा कुरा के छ भने यस्तै नीति निर्माणहरू निर्माण गर्दा महिलाको आवाज उठाउने महिला भएको भए त्यसलाई अझै समावेशी हुन्थ्यो जस्तो लाग्छ के। त्यो ठाउँमा महिला पुग्नुपर्छ भन्ने मेरो आग्रह हो के। त्यो आवाज उठाउने ठाउँमा जस्तै विधानहरू निर्माण गर्ने ठाउँमा पार्टीहरूको लिडर महिला भएको भए त त्यसरी हुँदैन थियो होला होइन, कहीँ न कहीँ महिलाहरूको कोष्ठ राखेर निर्माण हुन्थ्यो होला। त्यो ठाउँमा महिला पुग्नुपर्छ भन्ने मेरो आग्रह हो खास।
हजुर, पक्कै पनि अब यहाँको सक्रियता, यहाँको चाहिँ अध्ययन, यहाँको बहसले चाहिँ यो कुरालाई चाहिँ आगामी दिनमा अगाडि बढाउँदै जाओस् होइन, र महिला सहभागितालाई सुनिश्चितता गराउनको लागि पनि यहाँको योगदान अमूल्य रहनेछ। अब यो अहिलेको अवस्थामा अब स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि अब कतिपय अवस्थामा पर सर्छ कि भन्ने कुराहरू पनि आइराखेको छ होइन, र पनि निर्वाचनको तयारी आचार संहिता सबै कुराहरू अगाडि बढिसकेको हुनाले चाहिँ निर्वाचन अगाडि आइराखेको छ। अब यो अवस्थामा अहिले वाम गठबन्धन विगतमा थियो भने अहिले फेरि काङ्ग्रेस लगायतको अरू टिम पनि होइन यो गठबन्धन भइराखेको अवस्था छ। यसले चाहिँ आउन सक्ने खतरा चाहिँ के हुन सक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
यस्तो हुन्छ, निर्वाचन सर्ने कुरामा त एकदमै तयारी अवस्थामा निर्वाचन आयोग पनि भएको हुनाले र सरकारको तयारी देख्दा मलाई सर्छ भन्ने आशंका चाहिँ लाग्दैन, निर्वाचन तोकेकै मितिमा हुन्छ जस्तो लाग्छ। र अर्को कुरा अब रह्यो, अब यो यसले यो गठबन्धनको जुन कुरा आइरहेको छ, हामी चाहिँ अब यो पार्टीको व्हिप जारी छ माथिबाट, नमान्ने हो भने पनि हामीले अब त्यसरी चाहिँ हामी जान मिल्दैन, त्यसरी हुँदैन भन्ने मिल्दैन। अब एउटा खालको जुन ठाउँमा जुन ग्रासलेसमा हुने जुन आशंका हिजो चाहिँ नि अलिकति 10 वर्षको व्यवहारले पनि जुन काङ्ग्रेस माओवादीमा अलिकति जुन क्रियाकलाप थियो नि, त्यसले गर्दा जनताहरूमा अलिकति त्यस्तो लाग्छ मलाई। यो चाहिँ ठुलो चुनौतीको हिसाबले लिनुपर्छ। माथि
जनतासम्म कसरी जाने,
अब शीर्ष नेताहरूले बुझ्नु होला, हामीभन्दा धेरै विवेकशील हुनुहुन्छ देश चलाउने होइन। अब यसलाई हामी जुन ठाउँमा जस्तै कुशेकै धेरै ठाउँहरूमा होइन, अब जाजरकोट हिजो चाहिँ एउटा माओवादीको खतरा एरिया जाजरकोट, रुकुम, रोल्पा पनि हो, यस्तो ठाउँमा गठबन्धनले कति फाइदा बिफाइदा गर्ने हो भन्ने कुरा चाहिँ यसलाई अलिकति नेतृत्व रूपले अलि सिरियस रूपले चाहिँ लिनुपर्छ जस्तो लाग्छ। हामी एउटा चरणको कार्यक्रम गर्दै गर्दा हिजो माओवादी साथीहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। काङ्ग्रेसले अभियान ल्यायो, घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानका साथ हामी जुन एक चरणको कार्यक्रम हामीले पार गऱ्यौँ, हामीले सिद्ध्यायौँ। हामीले अब यो परम्परा अब हामीले मात्र होइन, यो माथिबाटै चल्छ, एक अर्कालाई सिद्ध्याउने राजनीति यही हो होइन। अब एक अर्काको आलोचना गर्ने, र अब कसरी त्यो चाहिँ आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्ने भन्ने कुरा माथिबाटै सुरु भएको हुनाले हामीले एक अर्कालाई चाहिँ यिनीहरूले देश अब अलिकति व्यवस्थित गर्न सक्दैनन्, यिनीहरूले विकास गर्न सक्दैनन्, काङ्ग्रेस मात्रै हो भन्ने हिसाबले हामी गयौँ। त्यसरी नै माओवादी साथीहरू जानुभएको छ। अब फेरि यो गठबन्धनको कुरा आएको छ। यो गठबन्धनले अब फेरि जनताको माझ जाँदा कसरी जाने र कसरी भोट माग्ने भन्ने यो ठुलो चुनौती हो। मलाई पनि लाग्छ अस्ति गठबन्धनको मिटिङ भयो, त्यो चाहिँ लाग्यो हो। अब हुँदैन भन्ने हो, हामी जस्तो जिल्लामा नेतृत्व गर्ने टिमले हुँदैन भन्ने हो भने पनि माथिबाट त्यस्तो खालको एउटा खालको सहमति बनिसकेको छ होइन। अरू जिल्लालाई हेरेर पनि गर्यो होला र अब उहाँहरू चाहिँ नि अब केही न केही सोचेरै गर्नुभयो होला होइन। अब जिल्लामा हामीले नै छुट्टै हुँदैन भन्न पनि नसक्ने अवस्था। र अर्को कुरा जनतामा जाँदा धेरै साथीहरूले हात जोड्नुहुन्छ, हामीलाई चाहिँ नि यसरी चाहिँ नि पेलेर मत हाल्ने वातावरण नगराइदिनुहोस्, हाम्रो इच्छा छैन, हिजो चाहिँ नि हाम्रा रगत बगेका छन्, हिजो चाहिँ नि हामीले दुःख पाएका छौँ भन्ने कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँको अगाडि जाँदा हामी कसरी जाने भन्ने चाहिँ मलाई लागेको छ। यो ठुलो चुनौती चाहिँ छ। अब यसरी गठबन्धन धेरै जिल्लाहरूमा निर्णय भएको पनि देखिन्छ। हाम्रै जिल्लामा पनि पहिलो चरणको मिटिङ बस्दा जाजरकोटमा गठबन्धन गरेर जानुपर्छ भन्ने जुन निर्णय भएको
पालिका लेभलमा पनि एक खालको
आइसकेको छ। अब यसले गर्दा यो ठुलो चुनौती छ। यसलाई चिरफाड गर्नका निमित्त संयुक्त कार्यक्रम गरेर जनतालाई विश्वास दिलाएर सबै टोली जति गठबन्धनमा दलहरू हुनुहुन्छ उहाँहरू चाहिँ संयुक्त रूपमा आफ्ना चाहिँ मन मोटाव नराखिकन हिजोका कुरालाई पनि कन्भिन्स गर्ने, कार्यकर्ता आफ्ना कार्यकर्तालाई कन्भिन्स गर्नु पर्यो, आफू आफूले जिम्मा लिनु पर्यो होइन। जिल्ला लेभलमा, पालिका लेभलमा, टोल लेभलमा त्यसरी जिम्मा लिएर हिँड्यौँ भने एउटा बाटोमा ल्याउन सकिन्छ कि भन्ने चाहिँ हो। तर यसले चाहिँ अलिकति प्रभावै पार्छ जस्तो लाग्छ तल्लो स्तरमा है। माथि बुझेको कार्यकर्ताहरू त अब होला, तर जो तल हिजो जुन 10 वर्षमा जुन द्वन्द्वमा एकदम चपेटामा परेर जुन साथीहरूले जुन समय बिताउनु भएको थियो, दुःख पाउनु भएको थियो, उहाँहरूसँग जाँदा सबै साथीहरूले एउटा खालको त्यो उहाँहरूको चाहिँ जुन अहिले उहाँहरूको एउटा कन्सेप्ट छ नि, हामीले चाहिँ कङ्ग्रेसलाई जिताउनुपर्छ, हामीले माओवादीलाई जिताउनुपर्छ भन्ने लेभलमा जानुभएको छ। उहाँहरूलाई चाहिँ अब मध्यममा ल्याउनलाई सबै दलको
अब यसमा नेतृत्व तहबाट चाहिँ एक खालको संयुक्त रूपमा कार्यक्रम गर्ने होइन, यी कुराहरू चाहिँ गर्न जरुरी छ। र यसको लागि अब सम्भावना पनि केही होला, सम्भावना पनि यहाँले देख्नुभयो होला, जस्तो संयुक्त भएर एउटा गठबन्धनबाट अगाडि बढेर चाहिँ भोलिका दिनमा जनताका जुन जनजीविकासँग जोडिएका जुन कुराहरू छन् त्यसलाई सम्बोधन गर्ने कुराहरू अब विगतको अवस्था हेर्दाखेरि चाहिँ चुनौती त छ नै होइन, तर पनि सम्भावनाको हिसाबले हेर्नुपर्दा चाहिँ के देख्नुहुन्छ?
अब मलाई त यस्तो लाग्छ, अब यो गठबन्धनका नाममा कसैले पार्टी बचाउने, कोही चाहिँ नि अब अलिकति सिद्धिएको पार्टीलाई माथि ल्याउने हिसाबले गठबन्धन हो भने त यसमा मेरो भन्नु केही छैन। गठबन्धनका नाममा जुन जिल्लामा जुन देशमा भएको विकृतिलाई एउटा ट्र्याकमा लिने, जुन विकासलाई दिगोपनाको हिसाबले लिने हो र देश हितका निम्ति यो चाहिँ गठबन्धन हो भने राम्रो लाग्छ मलाई। होइन पार्टी चाहिँ कसैको 2-3 वटा सिट नआउने पार्टी आज कसैसँग घाँटी जोडेर माथि उठ्नका निमित्त हो भने त अब यसको भन्नु केही छैन। अब योभन्दा माथि नै हामीभन्दा माथि कति विवेकशील नेताहरू हुनुहुन्छ, बुझ्नु भएको होला, खास बुझ्नु पनि पर्छ जस्तो लाग्छ होइन। अब अहिले पनि विभिन्न खालको देश चाहिँ आर्थिक हिसाबले होइन अब डुबिसकेको छ। अब यो सबैले अलिकति चिन्तन गर्नुपर्छ जस्तो लाग्छ होइन। चुनावलाई मात्रै, स्थानीय चुनावलाई मात्रै व्यवस्थापन गर्ने होइन नि त, त्यहाँको भएको त्यहाँको जनसमुदायको जीवन उन्नतिका लागि काम गर्ने हो र यो गठबन्धन गर्ने हो भने गर्नु पर्यो। अब चुनाव व्यवस्थापनको लागि हो र आफ्नो आफ्नो सिटमाथि ल्याउनका निमित्त हो भने त अब यो त गाह्रै हुन्छ, यो त कसले भन्न सक्छ र।
अब अहिले देशमा आर्थिक अवस्था पनि एकदमै खस्किँदो छ होइन। अब कतिपय मान्छेले श्रीलङ्का जस्तो बन्ने अवस्थामा पुगिसक्यो देश भनेर पनि आइराखेको अवस्था छ भने विभिन्न खालका आर्थिक घटनाहरू भइराखेका छन् होइन। गभर्नरको अवकाश दिनेदेखि लगेर थुप्रै कुराहरू आएको छ। यसले गर्दाखेरि चाहिँ अब आउन सक्ने सङ्कटसँग जुझ्नका लागि अब स्थानीय सरकारले पनि अब स्थानीय स्तरमा गर्ने कुराहरू भयो होइन, र प्रदेश र सङ्घीय सरकारले गर्ने कुराहरू छँदैछन्। तर नेपालको सन्दर्भमा अब चुनाव नजिकिँदै गर्दाखेरि अब जनप्रतिनिधिले राजीनामा दिने भन्ने कुराहरू आइराखेको छ होइन। त्यसैले अब यहाँको चाहिँ कस्तो छ आफ्नो पालिकाको अवस्था हेर्नु पर्दाखेरि? पालिकामा जुन 5 वर्षको अवधिमा गरेका गतिविधिहरू हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
अब यस्तो छ, अब हामी चाहिँ अब लामो समयसम्म सरदर 20 वर्ष जनप्रतिनिधि विहीन भएको चाहिँ समुदायमा हामी पहिलो जनप्रतिनिधिको रूपमा स्थापित हुँदा धेरै चुनौतीहरू थिए है। एउटा खालको मान्छेको सोच गइसकेको थियो, यो जनप्रतिनिधि विहीन एउटा कर्मचारीले चलाएको देश, त्यो समाजलाई हामीले रूपान्तरण गर्न, हामीले व्यवस्थित गर्न हामीलाई ठुलो चुनौती थियो। र अर्को कुरा हामी नेपालको संविधानले व्यवस्था गरे अनुसार जनसङ्घीयताको पहिलो जनप्रतिनिधि भयौँ। त्यसमा टेकेर काम गर्न हामीले धेरै कुरालाई म्यानेज गरेर अगाडि बढ्न यो ठुलो चुनौती थियो। हामीले सिक्नु पर्ने पनि त्यत्तिकै, बजेट पनि हामीले अरूको आएको बजेटमा सबै कुरालाई व्यवस्था गर्नुपर्ने, आफ्नो गाउँपालिकाको आय स्रोत पनि नहुने, राजस्वको कुरा छ। अब हरेक कुरालाई हामीले म्यानेज गरेर लिनुपर्ने एकदमै ठुलो चुनौती चाहिँ थियो। र हामीले थुप्रै बाचा पनि गरेका थियौँ। अब पहिलाको तुलनामा हामीले जस्तै गाविसमा हामी जीविसम्म बस्दै गर्दा सर्वदलीयबाट जिल्लाको परिषदबाट जुन बजेटहरू एउटा सीमित हिसाबले के अरे साबिकको गाविसहरूलाई व्यवस्था गर्थ्यो, त्योभन्दा त धेरै माथि हो होइन। अहिले एउटै पालिकामा केही नभने पनि 32-30 करोड बजेटहरू चलाउन पाइन्छ, विभिन्न शीर्षकमा आउँछ, त्यो त आफ्नो ठाउँमा छ। तर पनि हामीले त्यो बजेटमा रहेर सबै त्यहाँको व्यवस्थालाई म्यानेज गर्नुपर्ने र त्यो सँगसँगै हामीले नीति निर्माणहरू पनि निर्माण गरेर जानुपर्ने अवस्था थियो। जनताले अब के के न सोचेका थिए, हामीले पनि धेरै कुराहरू गर्नुपर्छ र धेरै कुरालाई चाहिँ हामीले व्यवस्थित गरेर लिनुपर्छ भन्नेमा हामी थियौँ। भएपछि जाजरकोट यसै पनि राज्यको पहुँचबाट पछाडि पारिएको जिल्ला, त्यसैमा पनि जाजरकोटको कुशे गाउँपालिका एउटा जुम्लासँग जोडिएको र त्यहाँको भूगोलका हिसाबले, त्यहाँको जनसङ्ख्याको हिसाबले हामीलाई एकदमै चुनौती थियो। र अर्को कुरा पनि हामीलाई के छ भने दुईटा क्षेत्रको साबिकका गाविसहरू मिलाएर एउटा गाउँपालिका निर्माण भइदियो। त्यति बेला सङ्घीयतामा यहाँ बस्ने दलहरूले अलिकति सोचेर विशेष गाउँपालिका भनेर ढिमे पोइन्टलाई एक ठाउँमा राखिदिएर अर्को अहिले क्षेत्र अहिले हाम्रो प्रदेशमा जाने प्रतिनिधिलाई पनि हाम्रो कुशेको एकलौटी भोट आउँदैन होइन, त्यहाँ बाँडिएर आउँछ। त्यसले गर्दा पनि हामीले त्यहाँका भावना, त्यहाँका भाषा, त्यहाँको अहिले पनि गाह्रो छ नि त हामीलाई होइन। गाउँपालिकाको स्थान हामीले हान्दै गर्दा पनि हामीलाई ठुलो चुनौती भयो। एकातिरको बेल्डोले अर्को बोल्यो, अर्कोले अर्को बोल्यो होइन। हाम्रो भाषा अहिले पनि पश्चिम र पूर्वको अलिक धेरै डिफरेन्स छ। त्यसलाई पनि हामीले चिरफाड गरेर जानुपर्ने भएको हुनाले हामीले के के नगर्छु भनेको थियो, गर्नु केही नगर्यौँ भने पनि होइन, हामीले गरेका छौँ। हामी जाँदै गर्दा पाँचकाटेसम्म मात्रै गाडी चढेर जाने अवस्था थियो। सबै वडामा हामीले पैदल मार्च गरेर हामीले आफ्नो प्रचार गरेका थियौँ। अहिले सबै वडामा फोर व्हिल गाडी भए पनि सबै वडामा हामी गाडीमा चढेर जाने अवस्था छ। अब टेलिफोन हाम्रो पहुँचभित्र नरहे पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ। अहिले टेलिफोनको पनि सुविधा छ। हामीलाई अलिकति कमजोर भनेको केही वडाहरूमा त्यहाँनिर लाइन पनि गएको छ। अब विद्युतको कुरा छ, यो विद्युतलाई मात्रै हामीले व्यवस्था गर्न सक्यो भने अझै राम्रो होला। हामीले निर्वाचित भइसकेपछि हामीले त्यहाँको शिक्षालाई व्यवस्थापन गर्नुपर्छ, त्यहाँको शिक्षा, कुशेको शिक्षा, गुणस्तर शिक्षा निर्माण गर्नुपर्छ भनेर हामीले शिक्षा क्षेत्रमा धेरै बजेटहरू लगानी गऱ्यौँ। त्यहाँको जनसमुदायलाई हामीले कृषि क्षेत्रमा लगानी गराउनुपर्छ भनेर हामीले सबै क्षेत्रमा काम गरेका चाहिँ छौँ। हामी गइसकेपछि सबै वडामा स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। गाउँपालिकाबाट हामीले दिनुपर्ने दरबन्दी शिक्षा स्वास्थ्यमा हामीले सबैमा परिपूर्ति गरेका छौँ। माग अनुसार हामीले नगरे चाहिँ केही होइन। एक दुईवटा कुरा केही अलिकति हामीले ठुलो योजना आयोजनाहरू हामीले तय गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेका छैनौँ होला। तर गाउँपालिकामा भएका त्यहाँको जनसमुदायहरूले माग गरेको त्यस्ता खालका योजनाहरू निर्माण भएर गएका छन्। र त्यसलाई पूर्ति गर्नका निमित्त पनि अहिले मैले मेरो खास दाबी नै त्यो हो। त्यसलाई हामीले जो अधुरा रहेका, हामीले हिजो बाचा गरेका कामहरू अधुरा रहेका छन्, त्यो कामलाई पुरा गर्नलाई पनि चाहिँ महिलाले नेतृत्व लिनुपर्छ भन्ने मेरो माग हो। धेरै कामहरू गरेका छौँ र धेरै गर्न बाँकी छ, त्यसले गर्दा पनि चाहिँ म हुनुपर्छ भन्ने चाहिँ मेरो दाबी हो।
अब यहाँको कार्यकालमा जस्तो किशोरीसँग उपाध्यक्ष होइन, गर्भवतीसँग उपाध्यक्ष लगायतका धेरै कार्यक्रमहरू चाहिँ सुरु गर्नुभयो र ती कार्यक्रमहरू चाहिँ एउटा सुरुवाती चरण भएको हुनाले कतिपय कुराहरू यस्तो हुँदो रहेछ भनेर भर्खर त्यहाँको नागरिकले थाहा पाउँदै थिए। अब यही सिलसिलामा चाहिँ समयावधि सकियो, होइन?
हजुर।
र फेरि पनि नियमितता दिनका लागि, यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि र अरू नयाँ कार्यक्रमहरू जोड्नका लागि चाहिँ यहाँको चाहिँ दाबी रह्यो।
एकदम मेरो दाबी रह्यो र म यति हुन सकेन भने त्यो कार्यक्रमलाई त निरन्तरता दिनै पर्छ जसले पनि। हामीले नीति बनाएर अगाडि बढेका छौँ। म आफू निर्वाचित भएको पहिलो वर्ष नै मैले 11वटा माविहरूमा मैले आफै वकिल साहबलाई लिएर बालविवाह न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू चलाएको थिएँ। अहिले हाम्रो गाउँपालिकामा बालविवाह एकदमै न्यून छ। अरू काम गर्ने सङ्घ संस्थाहरूले पनि लक्षित वर्गमा काम गर्नुभएको छ। हामीले बाल मैत्री वडाहरू घोषणा पनि गर्ने सुरुवात गरिसकेका छौँ। हामीले गाउँपालिका नै हामीले बाल मैत्री गाउँपालिका घोषणा गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन हामीले निर्देशिकाहरू तयार बनाएर अगाडि बढेका छौँ। मैले आफू निर्वाचित भइसकेपछि पनि पोषण कार्यक्रमहरू गर्भवती आमासँग, किशोरीसँग उपाध्यक्ष भनेर सबै ठाउँहरूमा प्याड वितरणको कुरा छ। अब त्यस्ता कुरालाई हामीले अगाडि बढाएको छौँ। संस्थागत गर्नका निमित्त त म हुनुपर्छ भन्ने मेरो दाबी हो र हुनु पनि पर्छ, किनभने अहिले धेरै कुराहरू उठ्या छ, महिलाले नेतृत्व लिनुपर्छ भन्ने कुरा उठ्या छ। म हिजो काङ्ग्रेस पार्टीबाट एक्लो उपाध्यक्ष पनि हो जाजरकोटको। मेरो दाबी त्यो पनि हो। सबै उपाध्यक्षज्यूहरूले हार्नुभयो, मैले जितेँ। त्यसले गर्दा पनि म चाहिँ मैले केही गर्न सक्छु र मैले गरेका कामलाई दिगोपना गर्नका निमित्त पनि मेरो नेतृत्व हुनुपर्छ त्यहाँ भन्ने चाहिँ मेरो दाबी हो। र त्यसलाई व्यवस्थापन गर्नका निमित्त पनि हामीलाई गर्न दिनुपर्छ। अधुरा रहेका कामहरू छ, मैले जनतामा गरेका बाचाहरू, मैले यो किशोरी उपाध्यक्ष, के अरे गर्भवतीसँग उपाध्यक्ष कार्यक्रम भर्खर 2 वर्ष मात्रै भयो निर्माण गरेको हामीले। त्यसलाई व्यवस्थापन गर्नका निमित्त पनि म फेरि हुनुपर्छ। मैले उही पदमा दाबी गरेको छैन, तर म चाहिँ माथिल्लो तहमा रहेर मैले पनि चलाउनु पर्छ गाउँपालिका भन्ने उद्देश्यका साथ म लागेको छु। कति सफल हुन्छु।
अब यहाँले चाहिँ गाउँपालिकाको उपाध्यक्षको एउटा चाहिँ जिम्मेवारी सम्हाल्दै गर्दाखेरि न्यायिक समितिको पनि यहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो, होइन? त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो पहिलेको परम्परागत अवस्थामा अहिले चाहिँ अब न्यायिक समिति भइसकेपछि वडादेखि न्यायिक समितिसम्म उजुरीहरू आउने, त्यसको चाहिँ छिनोफानो हुने, त्यस्तो अवस्था चाहिँ संस्थागत बनिराखेको अवस्था थियो। र पनि केही कुराहरू चाहिँ अगाडि बढिराखेका थिए, होइन? कतिको चाहिँ उजुरीहरू आउँथे, कसरी समाधान हुन्थ्यो?
अब यस्तो भयो, हामी चाहिँ पहिलो वर्ष, दोस्रो वर्षमा हामीले 9वटा वडाबाट हामीले मेलमिलापकर्ताहरू निर्माण गर्यौँ। तालिम पनि लिन पठायौँ उहाँहरूलाई। त्यो भएपछि सबै वडाहरूमा मेलमिलापकर्ता भइदिएको हुनाले पनि मलाई अलिक सहज भएको थियो। धेरै कुराहरू हामीले एउटा दुईटा मुद्दा मात्रै हामीले फैसला गरेका छौँ। हामीले अंशबन्डाको गरेका छौँ, पालन पोषणको गरेका छौँ दुईटा, र अरू सबै हामीले मेलमिलापको हिसाबबाट वडामा मेलमिलापकर्ताहरू भइदिया हुनाले त्यहाँ सजिलो भयो। त्यसपछि गाउँपालिकामा आएपछि पनि हामी बस्ने आफ्नै गाउँठाउँको, म पनि त्यहीँको एउटा सजिलो, हिजो जनताले चाहेको त्यही होला जस्तो लाग्छ। सिंहदरबार घर घरमा भनेको हामीलाई विश्वास गर्ने, बस्ने, सबैको जित हुने गरी, होइन? फैसला गरे त एउटा हार हुन्छ, एउटा जित हुन्छ, सबैले चाहिँ न्याय पाउँदैन। अब हामीले बसालेर दुइटैलाई चाहिँ विजय हुने हिसाबले लियौँ भने त उहाँहरूको अहिले धेरै कुराहरूले जग्गाको विवाद, अब के अरे लिनदेनको विवादहरू भयो, त्यसले गर्दा पनि सजिलो चाहिँ मिलाउने हिसाबले हामी गयौँ भने र मिलायौँ भने त्यो चाहिँ नै राम्रो हुँदो रहेछ भन्ने लाग्यो मलाई। धेरै हामीले मिला पनि छु, बाँकी पनि छन् दुई तिनवटा। म अहिले अलिक व्यस्त भएको हुनाले गर्न सकेको छैन, अब गएर।
अब चाहिँ अब यो स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि अब यहाँ प्रदेश कमिटीमा हुनुहुन्छ, प्रदेशले आफूले जिम्मेवारीमा आफ्नो उसमा चाहिँ कार्यक्षेत्रमा पर्ने कुराहरूलाई अब चाहिँ विभिन्न पालिकाहरूमा महिलाहरूको नेतृत्व बढाउनका लागि चाहिँ यहाँको भूमिका कस्तो रहन्छ?
एकदम, मेरो त एकदमै रहन्छ। प्रदेशमा पनि मैले अस्ति मात्रै कुरा उठाएको थिएँ। हाम्रो चाहिँ नि कर्णाली प्रदेशको 10वटा जिल्ला, 79वटा हाम्रो स्थानीय तह छ। कम्तीमा पनि 79वटा स्थानीय तहमा 25-30वटा चाहिँ महिलाले नेतृत्व गर्नुपर्छ भन्ने मेरो आवाज सबै पार्टीहरूलाई आग्रह पनि हो। सबैले विश्वास गरिदियोस्, होइन? हिजोको जस्तो महिला आज छैन। जुन हिजो चाहिँ नि राणाकालमा पनि महिलाहरूले आवाजहरू उठाएको थिए नि त, लिडर महिलाहरूले यो महिलालाई माथि उठाउनुपर्छ भन्ने आवाजहरू उठाएको थियो भने अहिले त धेरै त्यसको तुलनामा त धेरै माथि गइसकेको छ। र अझै पनि त्यस्तो सोच नभइदियोस् भन्छु म सबै पार्टीलाई, सबैलाई म आग्रह पनि गर्छु र अनुरोध पनि गर्छु, विश्वास गरिदियोस् महिलाहरूलाई कि यो महिलाहरू चलाउन सक्दैनन् कि भन्ने भन्दा पनि महिलालाई दिउँ भनेर विश्वास गर्यो भने महिलाले राम्रैसँग चलाउन सक्छन्। मैले मात्रै आवाज उठाएर नहुने होला। मैले चाहिँ म आफ्नो पार्टीभित्र, आफ्नो क्षेत्रभित्र, आफ्नो लाग्ने पुग्ने ठाउँमा चाहिँ उठाउँछु। महिलाहरू हुनुपर्छ, महिला अगाडि जानुपर्छ भन्ने कुरा पनि छ। र मैले अस्ति मलाई कर्णाली प्रदेशले भाग लागेको जिल्लाहरूमा पनि महिलाहरू सबै जागिदिनुहोस्, वडा अध्यक्ष, पालिकाको अध्यक्ष होइन, नगरपालिकाको मेयरको नाम चाहिँ सिफारिस गरेर ल्याइदिनुहोस्, तपाईँहरू नडराउनुहोस्, उपमेयरमा मात्रै सीमित नरहिदिनुहोस् भनेर भनेको थिएँ। महिलाहरूलाई पनि म आग्रह गर्छु, पुरुषले अब हामी चाहिँ नि हिजोदेखि महिला अगाडि बढ्नुहुन्न, महिलाले सक्दैनन् भन्ने समाजमा हुर्केका महिलाहरू पनि हामी जागरुक भएनौँ भने त अरूले वास्ता गर्दैन जस्तो लाग्छ। मलाई नै कति हम्मे हम्मे छ, मैले 5 वर्ष आफ्नो कार्यकाल कसरी चलाएँ त्यहाँ अब भनेपछि फेरि अर्कै हुन्छ, तर गाह्रो त हुन्छ नि त है। अध्यक्ष पुरुष हुन्छ, हाकिम पुरुष हुन्छ, लेखपाल पनि पुरुष हुन्छ होइन। अब कति गाह्रो हुन्छ त्यो त मलाई नै थाहा होला।
सबै नेतृत्व तहमा प्राय पुरुषहरू नै हुन्छन् हैन?
पुरुषहरू हुन्छ, एकजना महिला हुन्छ, कार्यपालिकामा सीमित महिलाहरू आउनुहुन्छ होइन। त्यही अब आरक्षण कोटा त भने त्यो कोटाभित्रबाट आएका महिलाहरू बोल्नै नसक्ने, आफ्नो नाम पनि परिचय गर्न नसक्ने, बोल्न नसक्ने होला नि, उहाँहरूले भने सही होला भन्ने खालको सोच हाम्रो हुन्छ।
हजुर।
त्यसले गर्दा पनि महिलाहरू हामी अगाडि बढ्न नसक्ने, एउटा घरको जिम्मेवारी, महिलालाई थुप्रै जिम्मेवारी भएको हुनाले पनि हामी चाहिँ अग्रसर रूपमा त्यति छिटो पुरुषको जतिको हामी जान नसक्ने अवस्था हुन्छ।
हजुर। हजुर।
त्यसैले
जस्तो राति चाहिँ अब मिटिङ हुँदै जाँदा अब समय अलिकति अबेर भयो भने हतार हतारमा गइहाल्ने, तर पुरुषहरू चाहिँ अब राति भयो भने बस्ने त्यो हुन्छ होइन?
हो, एकदम एकदम बस्ने। हामीलाई 10 मात्र, रातिको 10 मात्रै बज्यो भने पनि महिला कहाँबाट आयो, कसरी आयो हुन्छ नि हरेक कुरा।
हजुर।
यो चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर त्यसलाई पनि चिरफाड गरेर जानुपर्छ भन्ने क्या मेरो आग्रह चाहिँ।
हजुर।
मेरो आफूभित्र आफू आत्मनिर्भर भएर महिलाहरू अगाडि बढ्यो भने सजिलैसँग गर्न सकिन्छ भन्ने लाग्छ मलाई। र सबै पार्टीले विश्वास गरिदियोस्।
हजुर।
हिजोको 74को चुनावमा त संविधानमा त कहीँ लेखेको थिएन नि त महिला उपमेयर मात्रै हुनुपर्छ, दुईटा पोस्टमा एउटा महिला भन्ने थियो नि त होइन।
हजुर।
थियो भने अब सबै महिलाहरू, मैले पनि त्यति बेला म अध्यक्ष हुन्छु भन्दै नाम ल्याएको हो नि त वडाबाट। मैले पनि म अध्यक्ष हुन्छु, म अध्यक्ष नै हुने हो, म अध्यक्ष बाहेक अरू म हुँदैन भनेर नाम ल्याउँदै गर्दा त्यो अब अलिकति त्यो ठाउँमा पुगेपछि मलाई चेन्ज बनाइदिनु भयो के त्यहाँको समाजले, तपाईँ उपमेयर नै उठ्दा राम्रो।
हजुर।
अब हेर्नुहोस् है, अब त्यस्तो छ क्या, त्यो पनि हेर्ने एउटा ऊ हो नि त, नजर हो नि त होइन।
हजुर।
महिलाले पालिका चलाउन सक्दैन नि त्यो भने त होला नि। म पनि हिजो त्यति बेलाको अध्यक्षको दाबी हो, तर अध्यक्ष म हुन्छु भन्दै गर्दा जुन बस्ती बस्तीमा म पुगेँ म अध्यक्ष हुन्छु है भन्दै गर्दा होइन उपाध्यक्ष नै गर्नु नि हजुर त राम्रो छ के भयो र भन्दा भन्दै म चाहिँ पछि अन्तिममा उपाध्यक्षमा झड्या हो।
हजुर।
त्यसले गर्दा पनि त्यो हेर्ने जुन हाम्रो सोच छ, यो महिलाहरू माथि गयो भने गर्न सक्दैनन् कि भन्ने सोच छ, त्यसलाई परिवर्तन गर्नुपर्छ विशेष गरी।
हजुर। अनि जस्तो अब अन्य राजनीतिक दलका नेताहरूसँग चाहिँ पनि अब विभिन्न समयमा छलफल बहस त हुन्छ होला नै, उहाँहरूलाई पनि घचघच्याउने कुराहरू कतिको भइरहेछ?
एकदम एकदम। म त पहिल्यैदेखि अघि पनि हजुरलाई भने, मैले फेरि पनि दोहोऱ्याएँ, म सबै पार्टीहरूमा अस्ति पनि गठबन्धनको मिटिङ बस्दा मैले बस्ने अवसर पाएको थिएँ, सबैलाई भने, म अहिले पनि भन्छु, म पार्टी जुनसुकै होस् तर महिलाहरू अगाडि आउनुपर्छ भन्ने मेरो धारणा। म सबै साथीहरूसँग पहिला पनि अन्तर्पार्टी महिला सञ्जालमा पनि काम गर्ने अवसर पाएँ र अहिले पनि उपमेयर उपाध्यक्षहरू जाजरकोटमा अरू नै पार्टीसँग मेरो साथ बढी हुने, म एक्लै पनि भएँ।
हजुर।
त्यसले गर्दा हाम्रो विभिन्न खालको छलफल पनि हुने कार्यक्रमहरूमा तपाईँहरू चाहिँ यसरी जानुपर्छ है, अबको चाहिँ आउने निर्वाचनमा चाहिँ हामी अब अध्यक्ष मेयर चलाउँछु भन्ने उद्देश्यका साथ हामी गएनौँ भने हामीलाई अगाडि बढाउन चाहिँ एकदमै गाह्रो छ, हामी आफै पनि अलिकति अग्रसर भएर जानुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न छलफल हुन्छ।
गाह्रो छ भन्ने नै हो।
म अरू पार्टीका सबै साथीहरूसँग म छलफल गर्छु।
हजुर। अनि अब यहाँले यो 5 वर्षको अवधिमा गर्दाखेरि चाहिँ कामहरू, विभिन्न कामहरू चाहिँ यहाँको आफ्नो सोच अनुसार आफूले चाहिँ जनतालाई चाहिँ यो खालको कार्यक्रम ल्याउनुपर्छ भन्ने हिसाबले पनि केही नयाँ कार्यक्रमहरू पनि सुरुवात गर्नुभयो। यहाँलाई सबैभन्दा राम्रो लागेको काम चाहिँ के छ सम्झिनु पर्दा?
मलाई सबैभन्दा राम्रो लागेको काम हामीले चाहिँ गाउँपालिकाभित्र म आफै पनि भएँ अपाङ्ग बालबालिकाहरूको गाउँपालिकाको उपाध्यक्ष, त्यो परिचय पत्र वितरणको संयोजक भएको हुनाले मैले चाहिँ एकदमै लागेको लक्षित कार्यक्रम भनेको म चाहिँ अपाङ्ग सम्बन्धी काम गर्न पाएँ र मैले गर्भवतीसँग उपाध्यक्ष कार्यक्रममा म एकदमै प्रभावित भएको चाहिँ त्यो म आफै पनि आमा भएको हुनाले त्यहाँका बालबालिकाहरूलाई टोल टोलमा ठाउँ ठाउँमा गएर परिचय पत्र वितरण गर्न पाइयो।
हजुर, संयोजक हुन्छ।
शिविरहरू राखेर विभिन्न सामग्रीहरू पनि हामीले वितरण गर्यौँ र परिचय पत्र दियौँ, छात्रवृत्तिहरू पनि हामीले वितरण गर्यौँ। त्यो भएको हुनाले त्यही टोलमा, त्यही बस्तीमा गएर उहाँहरू जो लाभान्वित हुने व्यक्तिले लाभ पाउँदा म चाहिँ खुसी, त्यही हो सबभन्दा। त्यहाँ गर्ने सङ्घ संस्थाले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभयो र म आफू चाहिँ खुसी भएको। लक्षित महिलाहरू के हामीले एकल महिलाहरूलाई त्यस्तो आय आर्जनका कार्यक्रमहरू पनि हामीले खुद्रा पसल, त्यसपछि गएर त्यो अन्नजातको बाख्राहरू वितरण गरेका थियौँ। त्यस्तो कार्यक्रमले पनि उहाँहरूको
लक्षित वर्ग विशेष चाहिँ राम्रो लाग्यो।
उहाँको जीवन स्तर माथि उठ्छ कि भन्ने उद्देश्यका साथ हामी गएका थियौँ। उहाँहरूलाई नै प्रत्यक्ष आफैले दिन पाउँदा, आफैले सेवा गर्न पाउँदा चाहिँ म एकदम आत्मसन्तुष्टि थियो।
अनि अब कुशे गाउँपालिका यो कर्णाली प्रदेशमा बाल कल्याण अधिकारी राख्ने दोस्रो पालिकाको रूपमा पनि भयो, होइन? र बालबालिकाको क्षेत्रमा त्यहाँ सेभ the children लगायतका संस्थाहरूले पनि काम गर्दाखेरि थप यहाँहरूलाई चाहिँ राम्रो भयो, होइन?
एकदम सपोर्ट एकदम।
र त्यहाँको बालबालिका र अन्य स्थानीय तहको बालबालिकामा मैले पनि धेरै कुराहरू चाहिँ देखेँ, होइन? धेरै सम्भावना बोकेका कुशेका गहना बालबालिकाहरू छन्। उनीहरूलाई अब आगामी दिनमा थप उनीहरूको क्षमता विकासदेखि उनीहरूलाई चाहिँ उचित शिक्षा दीक्षाको लागि पनि वातावरण बनाउनको लागि कुशे सरकार जहिले पनि प्रतिबद्ध रहने कुरा त छँदैछ, होइन? यहाँ जनप्रतिनिधि भए पनि नभए पनि, विभिन्न ठाउँमा रहँदा पनि यो काम चाहिँ निरन्तर भइ नै रहनेछ।
एकदम हुन्छ, हुन्छ।
होइन? हामी पाइला विशेषमा छौँ। आज हामीसँग पाइला विशेषमा हुनुहुन्छ राम छायां शाही हुनुहुन्छ। उहाँ जाजरकोट जिल्लाको कुशे गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ अहिले र उहाँ चाहिँ कर्णाली प्रदेशको सहमहामन्त्री, नेपाली काङ्ग्रेसको प्रदेश कमिटीको सहमहामन्त्री पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील उहाँ 2058 सालदेखि विभिन्न तह र तब्कामा रहँदै यहाँसम्म आइपुग्नु भएको र आगामी स्थानीय तहको निर्वाचनमा उहाँले कुशे गाउँपालिकामा अध्यक्षको दाबी गर्नुभएको छ र सँगसँगै उहाँको राजनीतिक यात्रा सफलताको चुलीमा पुगोस्, हाम्रो कार्यक्रमको तर्फबाट यही शुभकामना दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही कुरा राख्नै पर्ने यहाँलाई छुटेको छ भने राख्न
सक्नुहुन्छ। मैले अब छुटेको भन्दा पनि म समग्र रूपमा अब चाहिँ हामी 2079 सालमा प्रवेश गर्दैछौँ। 79 सँगसँगै हामी चाहिँ नि एउटा देशलाई एउटा जुन स्थितिमा रहेको देश, हिजो चाहिँ नि 20 वर्ष जनप्रतिनिधि विहीन भएको देशलाई आज 5 वर्ष आफ्नै क्षेत्रको आफ्नै छोरो आफ्नै छोरीहरूलाई जनप्रतिनिधिको रूपमा हामीले चुनेर जुन सरकार निर्माण गरेर हामीले जुन सेवा पाएका छौँ र त्यो अवसर फेरि पनि आउँदैछ। र म सबै यहाँ यो पाइला एफएम सुनेर बस्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र तपाईँहरूको यो युट्युब पनि चल्छ होला, यसबाट चाहिँ हेर्ने सबै महानुभावहरूलाई 2079 सालको हार्दिक शुभकामना पनि दिन चाहन्छु र यो आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनमा आफ्नो पालिकाको एउटा भविष्य कोर्ने, त्यहाँको जनताको जीवन उच्च राख्ने त्यस्तो खालको नेतृत्व चुन्नुहुनेछ। र जनता नै जनार्दन हो, होइन? जनता नै न्यायाधीश हो। जनताले चाह्यो भने के हुँदैन। र हिजो जस्तो चाहिँ नि परिस्थिति पनि छैन। आज हामीले राम्रैसँग बुझेका छौँ। 5 वर्ष जुन नजिकको सरकारसँग बसेर हामीले काम गर्ने अवसर पाएका छौँ जनताले। त्यसकारण म सबैजनालाई आग्रह गर्छु, हामी चाहिँ नि कसैको नजिक, होइन, कसै दलको एकदम प्रलोभमा परेर भन्दा पनि हामीले यस्तो जनप्रतिनिधि चुन्नु पर्यो कि जुन सबै पालिकाको, होइन, त्यो पालिकाको एउटा भविष्य सुन्दर बनाओस् र त्यहाँको एउटा विकासलाई दिगोपनाको हिसाबले लिने, त्यहाँको भविष्य कोर्ने, त्यहाँको जनताको जीविकोपार्जन चाहिँ नि माथि उकाल्ने, यो बेरोजगारी, भ्रष्टाचारी यो देशमा यसरी गल्झ्यो, यसलाई अन्त्य गर्ने खालको एउटा नेतृत्व चयन गर्ने अवसर आएको छ। यो 79 साल सँगसँगै यहाँहरूले आफ्नो पालिकाको एउटा महत्त्वपूर्ण भविष्य कोर्ने जुन जनप्रतिनिधि चुन्ने अवसर आएको छ, यसबाट पछि नहटिकन, नहिचकिचाइकन आफ्नो चाहिँ नि मतान्तर आफ्नो प्रयोग गर्नुहुनेछ, आफ्नो विवेक प्रयोग गरेर जनप्रतिनिधिहरू चुन्नुहुनेछ भन्ने शुभकामना दिन्छु। र धेरै दलहरूलाई म यही कार्यक्रम मार्फत म आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु, जुनसुकै दल होस्, तर अबको निर्वाचनमा धेरै ठाउँमा कर्णाली प्रदेशको 10वटा जिल्लामा कम्तीमा पनि प्रत्येक जिल्लामा दुईटा तीनटासम्म चाहिँ नि पालिकाहरू महिलाले लिडिङ गरेको देख्न पाऊँ र सकभर देशैभरि, त्यति नभए पनि कर्णाली प्रदेशको हिसाबले एउटा पिछडिएको कर्णाली, एउटा सुखी कर्णाली, समृद्ध कर्णाली बनाउनका निमित्त पनि महिलाको नेतृत्व आवश्यकता छ। महिलासँग क्षमता छ, महिलासँग इमान्दारिता छ, महिलाहरू जनप्रेमी काम गर्छन्, त्यो विश्वास छ मलाई। र यो आउँदै गरेको स्थानीय निर्वाचन यहाँहरूले विशेष रूपमा आफ्नो भविष्य, आफ्नो जनतालाई, आफ्नो बेरोजगारीलाई, त्यहाँको कृषि सबै क्षेत्रलाई चाहिँ समेट्ने खालको एउटा प्रतिनिधित्व चुन्ने जुन अवसर आएको छ, यो चुन्नुहुनेछ भन्ने मैले शुभकामना दिएँ। र 2079 साल यहाँहरू सबैको एउटा सुख समृद्धि सुखदसँग बितोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
हजुर, पक्कै पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। आफ्ना अमूल्य विचारहरू यस कार्यक्रम मार्फत राखिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो, त्यसको लागि पनि पुनः यहाँलाई धन्यवाद दिँदै आजको पाइला विशेषबाट म प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार।
You are watching Hamro Paila.